के गर्यो अहिले चाहिँ?
त्यही त होइन, फोटो त खिचिदिनु हुँदैन है बहिनीलाई।
हो
फोटो त नराम्रो खिच्दै लु, कहाँ कता कता छ?
हुन्छ जो।
जानु तपाईँ, मै भाइसँग जानु पर्यो।
त्यसो भए म यहाँ सरसँग सर, यो थो यस्तो उयो पुछ्नु त छैन।
ला पुछ्ने अन्त।
हामी तपाईलाई आज फिक्कल बजार हुँदै श्री अन्तु डाँडासम्मको यात्रामा लैजाँदैछौँ। फिक्कल इलाम जिल्लाको पूर्वी भेगमा अवस्थित एक व्यापारिक केन्द्र रहेछन्। यो सूर्योदय नगरपालिकामा पर्दो रहेछन्। इलामको पूर्वी व्यापारिक केन्द्र फिक्कल जिल्लाकै महत्त्वपूर्ण स्थान रहेछ। जिल्लाका पूर्वी करिब 2 दर्जन गाउँ विकास समितिका किसानले उत्पादन गरेको अलैँची, अदुवा, कुचो, दुध, सागसब्जी र अन्य नगदे बाली बिक्री गर्ने यो बजार पर्यटकका लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहेछन्। पूर्वी हाइवे मेची राजमार्गलाई छोडेर बायाँतर्फ कालो पत्रेले पिच गरिएको सानो साँगुरो सडक खण्ड हुँदै श्री अन्तु लैजाँदैछु तपाईलाई। प्राय गरी चिसो हावापानी भइरहने फिक्कल बजार भारतीय सीमावर्ती पशुपतिनगरबाट 11 किलोमिटरको दूरी पर्दो रहेछन्। सदरमुकामबाट करिब 43 किमी टाढा रहेको यो बजारमा पर्यटकका लागि आवास र घुम्ने स्थानहरू पनि रहेछन्। दार्जिलिङ भएर नेपाल आउने भारतीय तथा तेस्रो मुलुकका पर्यटकका लागि फिक्कल आवासस्थल रहेछन्। नेपालबाट भारतको दार्जिलिङ घुम्न जाने नेपालकै पश्चिमेली जिल्लाका पर्यटकहरू पनि फिक्कल भएर जाने गरेका पाइन्छन्। कन्याम आएका पर्यटकहरूको बस्ने ठाउँ पनि फिक्कल नै रहेछ।
दुईजनाहरू आउनु भएन हो? अघि जाँदै हुनुहुन्छ, कहाँ जानुभयो होला कि तिनीहरू होइन?
यतै आउनुभयो?
अँ नानी बोक्ने होइन, केस काटेको नानी।
कहाँतिर जानुभयो त? अँ, यता आउनुभयो रोडेर?
अँ
भयो घाम। जाने गर्ने नगर्ने नि साथी।
जानुपर्छ नि, यस्तो मौका त फेरि फेरि आउँदैन। पोहोर साउन 2 गते गएको कि पानी परेर आम्मामामामामा।
अँ अँ त्यो त झन् खतम भयो नि होइन। हिजो त हाम्रो राम्रो भयो कन्याम गएर फोटो धेरै।
यहाँ के भन्छ, यहाँबाट त पानीले कुटेर हो।
अँ भाइ कहिलेदेखि गर्नुभएको काम?
2076 माघ 26 गते कि कति गतेदेखि हो?
ए निकै पो भइसक्यो त है। म त धेरै भइसक्यो नि, 2 साल के हो।
कति भयो हो? होइन, पहिला अर्को व्यवसाय थियो, त्यो व्यवसाय लकडाउन भयो।
ए अँ फेरि काम भएको थियो कि?
होइन, इन्स्टिच्युट थियो, अनि त्यो लकडाउन भयो 2076 देखि लकडाउन भएपछि फेरि 2 वर्ष ए 1 वर्ष पछाडि फेरि ओपन गरेँ, 1 वर्ष जति चलाएँ, त्यसमा ग्याप भयो।
अँ अँ ए अँ के गर्नुहुन्थ्यो पसल?
होइन, इन्स्टिच्युट थियो, उयो डान्स सेन्टर थियो। अनि बस धेरै सजिलो नि म्याडम।
र अरू कामभन्दा त सजिलो होइन अरू गर्ने सक्नुपर्छ होइन, बुझाउनु सक्नु पऱ्यो, राम्रो हो।
हो, तपाईँको फिल्म के भन्छ जिल्लाभित्र ए ऊ भित्रै, त्यही त जिल्लाभित्रै हो नि होइन कि नगर गाउँपालिका हो?
राम्रो भयो। अँ नगरपालिका।
नगरपालिकाभित्रै। के राई हो तपाईँ?
तल बान्ता हो नि।
बान्तावा?
भाइ चाहिँ के हो साथी?
म शेर्पा।
ए शेर्पाको हो? ए भन्नेको शेर्पा साथीहरू कति धेरै थियो नि पहिला शेर्पा।
हो, राईहरू त टन्नै छ नि साथी मेरो पनि, बान्तावा, चामलिङ होइन, यता सुरुङखिमको, अनि यता फ्रुम्बो, ए फ्रुम्बोतिरको बान्तावा राईहरू।
अँ
अनि
बिहे गर्नुभएको भाइले?
बिहे गरियो नि म्याडम, के गर्नु
गर्नुपर्छ नि
अब
जो के अरे सूर्य सर चाहिँ बिर्सिनु भएको।
छैन नि बिर्सिनु, हामी एउटै ब्याचको, एउटै दौतरेको, एउटै सालको।
ए हो,
बिर्सिनु भयो उहाँले। बिहे चाहिँ तपाईँले कहाँ गर्नुभयो हो?
म त त्यही नजिकै हो,
नजिकै के राईसँगै?
लिम्बू।
लिम्बूसँग। हाम्रो अर्को पनि हुनुहुन्थ्यो नि म्याडम, पोहोर भेटाएको थियौँ, लिम्बूसँगै बिहे गर्ने।
अँ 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 सुजाता।
के राई? ओ सुजाता राई। ऊ कहाँ हुनुहुन्छ अहिले?
हाम्रो सँगसँगै हो नि।
होइन, अहिले चाहिँ उतै हुनुहुन्छ।
अँ माङखुमतिर
काम गर्नु त छोड्नु भएको छैन नि?
हजुर छैन छैन।
काम गर्नु त छोड्नु भएको छैन नि? ए ए ए त्यही त, काम चाहिँ फटाफट गरिरहनुपर्छ हौ, आउँछ।
हो त पसल पनि गर्छु म चाहिँ।
ए पसल छ हो? हाम्रो सर कता हुनुहुन्छ?
घरतिरै हो।
घरतिरै? ए ए मिलेर काम गर्नुपर्छ नि। म चाहिँ तपाईँलाई फर्स्ट टाइम भेट्दैछु। फिल्म त आइरहन्छु नि।
ए हो, पल्लो टाढा थाहा छ?
फिल्म आइरहन्छु। को?
पल्लो टाढा, फिल्म पल्लो टाढा।
अब सबै थाहा छ नि हौ।
त्यही त त्यहाँकै हो माइत मेरो।
ए ए ए ए सबै फिल्म त नि पहिला निमाको पालामा, अनि पछाडि हाम्रो जोन सर।
अँ
पहिला त नि जुनैसुकै ब्रान्चबाट पनि काट्नु मिल्थ्यो नि त। अनि त्यतिखेर चाहिँ अब मिल्ने मिल्ने अब बिएमहरूसँग अलिकति समन्वय हुन्थ्यो।
अँ
अनि अहिले त अब ब्रान्चको जस्तै मैले ताप्लेजुङको, मेरो बोर्ड ताप्लेजुङ छ, त्यो फिल्म ब्रान्चबाट काट्यो भने फिल्ममा व्यवसाय गराना गरेन, ताप्लेजुङमै गर क्या।
अँ अँ ए
त्यसो गरेपछि चाहिँ हाम्रो बिएमहरू अलिक अल्छी हुनुभयो, फलो गर्नु अलिक अल्छी हुनुभयो। नभए त पहिला जुन सरहरू हामी कुरा भइबस्थ्यौँ कि। के भन्छ तपाईँको त्यो नानी ल्याउनु भएको थियो कि थिएन? नानी ल्याउनु भएको थियो नि होइन?
अँ
नानी ए हाम्रो म्याडमहरूले पो लानुभयो होला नानी।
ए के पो भन्नुभयो?
तपाईँको नानी?
नानी अघि बहिनीहरूलाई छोडिराखेको।
ए त्यही त, छोरी होइन?
अँ। अनि फेरि हामी धेरैजना थियौँ नि त।
एकजना 5जना होइन?
अँ, त्यो भएर अनि यो के अरे जानु क्यान्सल गर्नुभयो।
अनि ए अनि ठिकै त हो नि। हाम्रो हेर्दा जोन सर भोलि बिहान मात्रै आउनुभयो।
अँ, अन्त
तर तपाईँको छोरी मान्छेलाई त गाह्रै हुन्छ लङ ड्राइभ स्कुटर लानुलाई त होइन?
अँ हो नि।
बाटो त्यस्तै छ, पानी त्यसरी नै पर्छन्।
फेरि पानी चाहिँ पऱ्यो भने लास्टै दिदो भयो नि त, लामो यात्रा त बाइकमा होइन।
पानी पऱ्यो भने त हो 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 हो, धेरै गाह्रो नि पानी परेपछि। ओत हुँदैनन् होइन, यो रेनकोट पनि त्यति भर पर्दो हुँदैन।
अँ, हो नि।
सिरन्तु त गइयो, अब घाम देख्न पाइने हो कि होइन, होइन?
अनि बादल मात्रै होला नि।
तर यसो गइयो है पुगियो है भन्ने चाहिँ हुन्छ।
अँ, त्यस ठाउँहरू अवलोकन गर्नु
हाम्रो जोन सरको त नानी कतिजना पो छ?
तिनजना हो नि।
अब 3जना?
अँ, हिजो चाहिँ भर्खर जन्मेको
ए
हो नि त।
सर तपाईँको नानीको बाल किरण चाहिँ है भन्नुपर्छ नि जोन सरलाई।
हजुर।
सर तपाईँको नानीको बाल किरण है भन्नुपर्छ नि जोन सरलाई। अब
अन्त अँ अँ अँ।
अन्त माग्नुपर्छ नि अब जोन सरलाई।
हो नि।
उहाँ आफै त गर्नु कि म्याडम हुनुहुन्छ? जोन सरको म्याडम हुनुहुन्न?
ए हुनुहुन्न हुनुहुन्न। अँ
ए भनेपछि त तपाईँहरूकै हो। सर मेरो पुऱ्याउनु पर्ने छ, लु न जसरी भए पनि हुनु पर्यो भनेको चाहिँ होइन।
अँ
गाडीमा चढेको कि 5, 5:30तिर गएर म यता अगाडि र पछाडि गरेर झन्डै बमेट आयो नि हो, निस्केर पो आएको त फेरि, नभए गाडीमै गएको थियो। पानी अलिअलि परिरहेको थियो।
अँ
ए फेरि गाडीमा गएपछि गाडीको टाइममा हिँड्नुपर्छ, हाम्रो टाइममा हिँड्नु पाइँदैन।
अँ, हो त। अनि अब बाइक आफ्नै हुँदा त आफ्नो खुसी हिँड्न पाइहाल्यो नि।
अनि आफ्नै टाइममा हिँड्नु पाइयो नि त।
अँ
अनि यसो के भन्छ बस्दै रमाइलो गर्दै मन परेको ठाउँतिर यसो ओर्लिएर हेर्नु पाइयो होइन।
अँ अँ, धेरै सजिलो। अनि लाइसेन्स निकाल्नु पर्छ हौ, हामीलाई त आउने हो चलाउन।
लाइसेन्स स्कुटी छ नि होइन?
स्कुटी होइन, बाइक।
बाइक नै बुल्नु पाइन्छ पाइँदैन,
हो त।
इच्छा चाहिँ पुरा गरिहाल्नुपर्छ है। पछि बुढे इच्छा चाहिँ पुरा गरिहाल्नुपर्छ, पछि बुढेसकालमा त इच्छा पुरा हुन सकिँदैन त।
हजुर। ए हो हो, अँ। अन्त अब दिनदिनै दिनदिनै गएको गएकै समय फर्केर आउँदैन होइन।
त्यही त, फ्यामिली पनि बढ्न थाल्छ होइन, हरेक समस्याहरू पनि बढ्न थाल्छ।
अँ। ला, तपाईँले भिडियो गर्दै हुनुहुन्छ?
हजुर
भिडियो गरिराख्नु भएको छ कि क्या हो?
ओपनको ओपन छ जस्तो लाग्यो, केही फरक पर्दैन होला नि त।
भ्लग पनि बनाउनुहुन्छ कि क्या हो?
ब्लक छ,
ए हो र? के छ तपाईँको? सब्सक्राइब गर्नुपर्छ होला नि त अनि।
कन्ट्री अफ शेर्पा भन्ने छ।
ए
यसो कहिलेकाहीँ फुर्सदमा
अँ अँ
कहिलेकाहीँ यसो इन्जोय,
अँ
अब कहाँ कहाँ यसो गइन्छ होइन, एउटा स्मरण हो। बाटो त कस्तो साह्रो टर्निङ छ है। यो गाडी फेरि साह्रै कुप्रो छ कि, यति साह्रो चिप्लिन्छ, धेरै ढल्काएर हाम्रो यस्तो टर्निङहरू यसरी काट्यो भने नि अब यो हाम्रो जोन सरहरूको जस्तो कम्फर्टेबल छैन होइन।
ए अँ, बिस्तारै जाउँ न, बिस्तारै। अँ अँ। ए ए।
अनि यो यस्तो अब पानी परेकोतिर चाहिँ
चिप्लो हुन्छ नि फेरि पानी परेको बेला।
फेरि अब यो मजाले ढल्काएर टर्निङ कटाउँछु भन्दाखेरि
अँ,
लास्टै चिप्लिन्छ।
बिस्तारै जाउँ न। कतिपटक आइसक्नु भयो
श्रीमती योसँग दुईचोटि हुन्छ म।
ए
अस्ति त तर पानीले केही पनि गर्नु पाइएन नि, पर गएँ बसेँ चिया सिया खाएँ होइन, अनि फर्केर आएँ।
ए हजुर। ए
यस्तो आजको जस्तो मौसमै थिएन, त्यतिको भएको भए पनि होइन मजाले चाहिँ के भन्छ हेर्नु पाउँथ्यो कि।
अँ अँ
मजाले हामी चारजना
यतिको त भिजेको होला नि अब होइन?
आएको थियौँ, चारजनामा चारैजना लुछुकै भिज्यौँ।
अँ। ए
आम्मामा, अनि पर बस्ने ठाउँ पनि भएन, अब बिजेको मान्छे होइन, एकछिन फर्केर आयो।
अँ। ताप्लेजुङतिर चाहिँ कस्तो छ हौ विकास?
विकास त ठिक ठिकै छ म्याडम। अब यो के भन्छ पहिरो त आम्मामामामा बाटोको हिसाबले गाडीहरू त अब गाउँ गाउँमा पुग्न थाल्यो, तर के भन्छ मजाले गाडी कुदाउने सुविधा चाहिँ छैन।
पहिरो साह्रै धेरै जान्छ है? अँ। हजुर।
अब मोटर बाटो पुग्यो है भन्ने चाहिँ छ होइन।
ए अँ अँ।
अनि अब हिउँदोमा चाहिँ सुख सुख पुग्छ।
दिगो खालको छैन होइन?
अब यो बर्खा मासमा त गाह्रो छ नि तपाईँको।
अँ अँ।
हामीले
कति धेरै घर बगायो नि अस्ति पनि। तपाईँहरूको चाहिँ कता त्यता माथि छ कि तल?
हाम्रो चाहिँ गाउँ उता मेरिङदेन गाउँपालिका थुकीमा भन्नेतिर पर्छन्।
गाउँ? ए
उता साँबा फुङफुङ्गे सुन्नु भएको छ? फुङफुङ्गे झरना, फुङफुङ्गे झरना नाम सुन्नु भएको छ?
अँ हजुर। ए अँ अँ।
हो, त्यतातिर पर्छ हाम्रो।
ए
अनि हिजो अस्ति घरहरू बगाएको चाहिँ यता माथि
के पऱ्यो त्यो?
जुन मेरो घर पर्ने चाहिँ
होइन होइन, त्यो पहिरोहरू गएको।
पहिरो गएको चाहिँ यता के भन्छ फक्ताङलुङ गाउँपालिका भनेको चाहिँ यता लेलेप्ता पेथोक होइन, डिकी छोलिङ गुम्बा सुन्नु भएको छ?
ए अँ। उम्,
हो, त्यतातिर पर्छ।
ए
अनि के भन्छ धेरै गाह्रो छ नि त्यता त। अब फिदिम पनि फेरि धेरै विकसित हो, फिदिममा पनि त्यति पहिरो जाने ठाउँ छैन है।
अँ
हाम्रो ताप्लेजुङतिर त अब यो तपाईँको रोड आउँछ, रोडले पनि अब खनेपछि जमिन हल्लिन्छ, जमिन हल्लेपछि होइन तपाईँको जताततै अनि गोलिया काटेको छ, बोट बिरुवा सबै काटेको छ।
अँ विकास गरेको गरेकै होइन।
त्यसको ठाउँमा अब वृक्षारोपण छैन होइन।
हो त अनि।
त्यो भएपछि त फेरि पानी अत्याधिक परेपछि त्यो जमिन सुक्खा धेरै बसेपछि होइन पहिरो जाँदो रहेछन्।
अँ हो।
अनि हाम्रो फक्ताङलुङमा के भन्छ उपाध्यक्षको त अनि परिवारै गयो, आमा र उयोहरू होइन।
अँ अँ।
हामी भरे
त्यहाँ मेरो नन्द पनि थियो नि त, त्यो खै के भयो भन्नु आँट्यो, म भिडियो देखाइरहेको थिएँ नन्द।
तपाईँको नन्द
अँ अँ, त्यहाँ त्यो पहिरो गएकोमा के घरै बगाइ लग्यो नि नन्दको पनि।
माथि? ए त्यता बिहे गर्नुभएको?
अहिले अर्कै घर बनाएर बसिरहेको छ। हजुर।
त्यता बिहे गर्नुभएको?
अँ, त्यता बिहे गरेर जानुभएको नि पहिरो।
ए अनि भरे आउँदा पोखरी पनि हेरेर आइन्छ कि त्यतिकै फर्किन्छ?
हजुर।
भरे आउँदा कि पोखरी पनि हेरिन्छ कि हामी त्यतिकै फर्किन्छौँ श्रीअन्तुदेखि मात्रै?
अँ अँ। खै सल्लाह गरौँ न अहिले।
त्यो त पोखरी त अब हेर्नुपर्ने गएपछि होइन।
हजुर, हेरौँ न भयो भने। के पोखरी भन्नु त?
खोइ के पोखरी पो छ हौ, पोहोर हामी जाँदा मजाले मर्मत गर्दै थियो होइन,
ए अँ, यसरी त बनाइसक्यो होला त।
त्यति बनाइसक्यो होला अब त। त्यतिखेरै निकै बनाइसकेको थियो पोखरी
ए ए, करेन्ट अनि धेरै नाम चलेको है पनि।
हो। आमु तर मौसम त खुल्यो है, पानी त रोक्यो होइन।
अँ।
साथीले त सबै छोडेर गयो त हामीलाई। बिस्तारै नै जाउँ है। अन्त
माथि डाँडा पुग्नु पर्ने होला है।
डाँडाको अलिक तलतिर छ, तल गिरन रहेछ, त्यो डाँडाको तलतिर गिरन रहेछ, त्यो गिरनमा गाडी राख्यो अनि खुट्टाले हिँडेर गयो।
हजुर। ए अँ अँ।
र कि यसपालि लाने दिन्छ कि बाइक पुग्ने रोड चाहिँ रहेछ, तर त्यहाँ त्यो पैसा कमाउने जुन समूहहरू छ नि तिनीहरूले जाने।
ए, माथिसम्म पुग्दैन बाइक पनि? ए अँ अँ।
कहिलेकाहीँ।
त्यस्तै हुन्छ।
तपाईँ त फर्स्टचोटि होला यो टुर?
अँ, यहाँ श्रीमानको
अरू ठाउँ
अरू ठाउँ त हिँडिबस्छ।
टुरहरूमा,
अँ।
तर तपाईँलाई चाहिँ फर्स्टचोटि त त्यस्तो।
होइन, यस्तो आइपल्ट चाहिँ फर्स्ट टाइम नि, फर्स्ट टाइम दुईचोटि भयो अस्ति पोहोर होला हौ, बिर्तामोडमा पनि गएको थियौँ, सीताको होटलमा भएको थियो नि हाम्रो।
त्यही त। बिर्तामोडमा ए त त्यतिखेर त हामी त गएनौँ, पोखरामा पनि गएनौँ होइन, अल्छी लागेर।
अँ।
अल्छी लागेर भन्दा पनि साथीहरू मानेनन् जानु, अनि नमानेपछि अब एक दुईजना एक्लै दुईले के जानु, अल्छी लाग्छ नि त। त्यहाँदेखि गएन हामी त। पोखरा त गएन नै, लेक साइडमा भएको कार्यक्रम होइन, जानु चाहिँ पर्थ्यो।
ए अँ
अब फेरि अब एकजना मात्रै मजा आउँदैन, दुईजना मात्रै मजा आउने, सबै नजाने भएपछि होइन।
ए
अनि के भन्छ यो टुरहरू एचिभ चाहिँ हुन्छ, तर कुनै कुनैमा अब आउने जाने खर्च हुँदैन होइन।
अँ
आउने जाने खर्च नभएपछि चाहिँ अब त्यो एक दिन बस्ने दुई दिन बस्नेको लागि मात्रै दिएको त के भन्छ यो घाटा हुन्छ हुँदो रहेछ के।
अँ अँ।
अनि
यसरी त हामीलाई कस्तो छ सर?
यसपालि त 1700 छ हौ, जम्मा 2000 स्किममै थियो नि त।
अँ
2000 दिनेमा 15% कट काट्दाखेरि होइन 1700 आउँछ।
अँ
तपाईँहरूलाई त अलिक नजिकै होला 1700 भनेपछि होइन।
अँ त्यो त यात्रा खर्च मात्रै होइन।
हामीलाई चाहिँ अब होटलको त उनीहरूले दिइ नै हाल्नुभयो।
हजुर।
अनि के भन्छ
अनि निकै धेरै परेको रहेछ नि त, यस्तो त बजेट अलिक टन्नै छुट्याएको रहेछ क्या, 5 लाख जति नै भने जस्तो लाग्यो।
होला छुट्याएको छ होला।
अँ त्यो ओम सरले भन्दै।
अब हामीलाई चाहिँ आते जाते।
अँ ए तोकी नै दिनुभएछ है तपाईँहरूलाई।
हामी कता हो
कुन त?
दिदी? सिरन्ती जाने त कता पो? यतै हो। पहिला त यस्तो थिएन त पोहोर त।
ए
सिधै सुइँ बाटो थियो होइन।
अँ अँ चेन्ज भएको भएकै होइन।
फल्नाहरू त पछ्याएन भन्नु थाल्यो होला है। अनि के भन्छ यो खासमा चाहिँ स्किम पारिसकेपछि होइन, एचिभ गरेपछि सबै चाहिँ दिनै पर्ने हो। र तपाईँहरूलाई त नजिकै छ नि फिल्म त, 1700ले त इजी पुग्छ नि। कति भाडा कति लिन्छ यहाँदेखि फिल्म जानु पऱ्यो भने?
1500 चाहिँ लाग्छ होला हौ आउँदा जाँदा एकजना।
1500 भने 1500 भनेपछि त
साह्रै ढिलो आउनु भएको त्यो मुनाले।
गलत त सोच्नु भएको छैन नि।
ढिलो।
हजुर सर,
हाँस नउठाउनु न। अब फर्स्ट टाइम अब भेटेको भाइसँग परिचय गर्दा गर्दा।
हामी।
उतै हो, उतै उतै हो नि होइन श्री अन्तु?
पानी पो पर्दो रहेछ त सर।
अन्त त्यही भएर त चस्मामा सबै लागेर देखेन भन्दैछु। रेनकोट ल्याएको छ कि, त्यस्तो समस्या त हुँदैन। अब फेरि यहाँ दुईवटा बाटो रहेछ है। ए यतै यतै होला, यतै।
कराउनु भएको होला।
हेलो हेलो सर, श्री अन्तु यतै हो नि होइन?
त्यतै नै होला, अलि राम्रो बाटो छ।
अँ यतै होला। अप्ठ्यारो त भएको छैन नि तपाईँलाई?
छैन छैन।
अब के गर्नु, जति सजिलो गरेर लान्छु भन्दा पनि नमिल्ने होइन।
अन्त
पानी आयो है, पानी यतै होला हौ। होइन भने फर्केर आउनुपर्छ, माथि माथि पुगेर फर्केर आउनुपर्छ होइन। पानी ठुलो पऱ्यो भने भन्नु ल, रेनकोट रेनकोट ख्याल ख्यालमा पुरै पो बित्छ त।
हुन्छ हुन्छ। बाक्लो पऱ्यो भने एकैछिन।
अँ दिदी, श्री अन्तु यतै हो नि? ए सही ठाउँमै आएछ। अब
त्यतै नै होला नि, कता हो?
अन्तु डाँडा
त्यतै होला।
यतै हो। पुगी त हाल्यो।
यहाँनिर हो।
अँ अब गाडी त माथि लानु दिँदैन पक्कै पनि हो नि। निस्किनुहुन्छ है म्याडम, पछाडि पछाडि फेरि फुत्त।
अन्तु डाँडा पुग्यो हाम्रो टोली, तर भित्र छिर्नुभन्दा अगाडि फलामे गेट रहेछन् र गेटभित्र प्रवेश गर्नुको लागि टिकट काट्नु पर्दो रहेछन्। टिकट काट्ने दाइ बिहानै आउँदो रहेछन्।
ए, त्यही त ओढ्ने ओछ्याउने देख्यो र नि। श्री अन्तु गेटमा टोलीसहित। श्री अन्तु यही हो, यही हो।
एकछिन म यहाँ कालो चस्मा लाउँछु, यस्तो महँगो चस्मा ल्याएको मैले। के साह्रो हौ सर, तपाईँ त त्यो भिडियो चाहिँ नगर्नु है, मलाई पटक्कै मन पर्दैन है फेरि।
अघि पनि भिडियो गरिराख्नु भएको छ नि सरले त।
तपाईँ हाम्रो टोलीमा खासमा म चाहिँ टोलीसँग छुटेर यसो टोली आउँदै हुनुहुन्छ। हामी चाहिँ
माथि खिच्ने नि त, खास अन्तुको खिच्ने ठाउँ माथि हो। रिङमा नि त्यो यता अन्तु लेखेको श्री अन्तु।
अब यो बर्खा मासमा के झुल्के घाम देखिन्थ्यो र होइन?
अघि 4 बजी आउनुपर्छ, त्यही पनि
ऊ माथि पुगेछ नि त, ऊ माथि पुगेछ, देखियो नि त जे भए पनि।
बेला अहिले होइन नि त।
कार्तिकतिर मात्रै हो।
देखियो नि त जे भए पनि, ऊ यहाँ रहेछन्।
होइन, अगाडि देखिँदैन सर। घाम हेर्ने सिजन भनेकै कार्तिक मङ्सिर
पुसतिर पनि होला होइन?
अलिअलि त्यतिर मात्रै हो।
अब यो त आज चाहिँ
होइन, बाहिरैबाट हेर्छ नि त, त्यो त कामै छैन त्यसो। त्यो यसरी बनाएको
तर ठाउँ चाहिँ साह्रै सही ठाउँमा हो नि यो लोकेसन चाहिँ।
यो राम्रो राम्रो
अन्त लोकेसन चाहिँ
यो ठाउँभन्दा धेरै राम्रो ठाउँहरू पनि छन् हामीसँग, तर यो ठाउँ चल्नुको कारण चाहिँ तराईबाट नजिकै भएकोले गर्दा होइन, तराईबाट मान्छेलाई 1-1.5 घन्टा 2 घन्टामा आइपुग्छ शीतल खानालाई।
टोली आइपुग्यौँ है हामी पनि। हेलो हेलो,
आज हामी श्री अन्तुको यात्रामा छौँ।
हो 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 सर, एकदम यो सबै आइएमई, हाम्रो आइएमई लाइफको ग्रुप हो है।
सागर सरमा।
हाम्रो आइएमई, हाम्रो सागर सर टपमा पुग्नु भएको रहेछ। म पनि टपमै जान्छु सागर सरको छेउमा। अब विशेष गरेर भित्र छिरिन्छ, भित्र छिर्ने ठाउँ यस्तो रहेछ श्री अन्तुको। आउनु त पहिला पनि एकचोटि आयो म, तपाईँ छुट्नु भएको थियो, त्यही भएर तपाईँलाई पनि लिएर श्री अन्तु सँगै यात्रामा आएको छु, सँगै यात्रामा लैजाँदैछु। सागर सर घाम देख्नुभयो नि?
हजुर हजुर, घाम देखियो त, यहाँ अग्लोबाट देखिँदैन, तलबाट देखियो नि त।
हो हो, ओहो,